यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईँले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा, शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
ओके, आज म रिभ्यू गर्दैछु वर्ल्ड्स यङ्गेस्ट डाइरेक्टरको वर्ल्ड रेकर्ड नै भएको Nepali film director, young film director सौगात बिष्टको नयाँ फिल्म हैरानको बारेमा, जसमा स्क्रिप्ट रहेको छ गम्भीर बिष्टको। यो फिल्ममा हामीले सरोज खनाल, गजिर बिष्ट, सागर लम्साल, बुद्धि तामाङ, सत्यराज आचार्य, शिशिर भण्डारी, पुष्कर रेग्मी जस्ता अरू विभिन्न विभिन्न एक्टर्सहरूलाई देख्न पाउँछौँ। यो फिल्ममा सिनेमाटोग्राफी भने नवराज उप्रेती र निरज कँडेलको रहेको छ। साउन्ड डिजाइन भने अमित श्रेष्ठले गर्नुभएको छ। आउनुहोस्, अबको लागि यही चलचित्रको रिभ्यू सुरु गरौँ पटकथाको छोटो व्याख्याबाट। यो फिल्म सुरु हुन्छ आले played by Buddhi Tamang, Om played by Gajir Bista जो हिरो बन्न चाहन्छ, सागर प्लेड बाई सागर लम्साल, पुष्कर रेग्मीको क्यारेक्टर भने सिङ्गर बन्न चाहन्छ। उनीहरू एउटा मोटरसाइकल गराजमा काम गर्ने गर्दछन्। थुलदाई प्लेड बाई सरोज खनाल उनीहरूको बस हुन् र उनीहरू सबैजनाको आफ्ना सपनाहरू रहेका छन्। उनीहरूको आफूले मन पराउने केटीहरू पनि रहेका छन्, एटलिस्ट दुईजनाको पनि रहेको छ। थुलदाई एकदमै प्रेमदायी व्यक्ति हुन् र उनले एक दिन एक सानी बच्चीलाई बाहिर देखेर उनलाई खुवाउँछन् र उनको बारे बुझ्दै जाँदाखेरि अनाथ भएको कारणले गर्दा उनले त्यही ठाउँमा बसाउँछन् र पाल्न थाल्छन्। अर्को साइडमा पनि स्टोरी रहेको छ। खान साहब इन्सपेक्टर प्लेड बाई सत्यराज आचार्य, उनको घमण्ड र मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा उनी सस्पेन्ड भएका हुन्छन् केही महिनाको लागि, along with his assistant played by Sisir Bhandari. एक दिन उनीहरू एक मर्डरको कारण they start to search for a person, Aaraj Aryal भन्ने व्यक्तिको इन्भेस्टिगेसन हुन्छ र उनको खोजी भइरहेको हुन्छ। त्यसपछि एउटा पिरियडमा आएर यी दुई स्टोरिजहरू, यी दुई सिचुएसन्सहरू कोलाइड हुन पुग्छ र त्यसपछि ड्रामा हुन्छ, सस्पेन्स हुन्छ, भरपुर इमोसनल ट्रमा पनि हुन थाल्छ। विभिन्न विभिन्न फिल्मका एलिमेन्ट्सहरू, फिल्ममा, मसाला फिल्ममा हुनुपर्ने सबै कुराहरू हुन पुग्छ जब यी दुई स्टोरिजहरू कोलाइड हुन पुग्दछ। यही नै रहेको छ यो फिल्मको मेन पटकथा। यो फिल्ममा पछि के हुन्छ, के बच्चीको बारेमा आरज अर्यालले थाहा पाउँछ वा सत्यराज आचार्यको क्यारेक्टर, इन्सपेक्टरको क्यारेक्टरको रिलेसन के हुन्छ त्यो बच्चीसँग, त्यस्तै गरी अरू विभिन्न क्यारेक्टर्सहरूको बारेमा पनि हामीले बिस्तारै बिस्तारै के के कुराहरू थाहा पाउँछौँ। यो पत्ता लगाउनको लागि पनि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र हैरान।
लोग्ने मान्छेलाई दशा लाग्यो भने सपनामा सन्नी लियोनी पनि साडी लाएर आउँछे भन्थे, हो रहेछ सर।
साडी मात्रै होइन, यहाँ त साला पुरा ब्ल्याङ्केट नै ओढेर आएछ।
ट्यालेन्ट त म बच्चैदेखि हो, तर घमण्ड कहिले पनि गरिनँ।
कट, हिरो आउने।
सुख चेन मेरो कहाँ हरायो, तिम्रो माया देख्दा यो मन डरायो।
के साह्रो माया गरेको यो खटाराले?
यो खटारा होइन, यसको नाम नयाँ नेपाल हो।
ओके, यो फिल्मको कथावस्तुको बारेमा भन्नुपर्दाखेरि it is a very typical Nepali commercial फिल्ममा टाइपको हुनुपर्ने कुराहरू, कमेडी मोमेन्ट्सहरू फर्स्ट हाफमा, सेकेन्ड हाफमा ब्याक स्टोरिजहरू, सस्पेन्सहरू, एक्सन, मेसेज गिभिङ किसिमका कुराहरू नै रहेका छन्। तर यसमा रमाइलो कुरा भनेको के रहेको छ भन्दाखेरि सुरुवातमा त यो फिल्म मैले फ्राइडेको इभिनिङमा एउटा एकदमै रमाइलो किसिमको हो हल्ला गर्ने किसिमको हलमा हेर्न गएको थिएँ। विकको अन्त्य भएको कारणले गर्दा इन्जोय गर्न धेरै फ्यामिलिजहरू, युवाहरू आएका थिए र प्योर एस्केपिजम खोज्दै थिए यो चलचित्रबाट। यही कन्टेक्स्टमा मैले यदि यो फिल्मको रिभ्यू गर्ने हो भने धेरै रमाइला रमाइला मोमेन्ट्सहरू रहेका छन् यो फिल्ममा। Lot of fun moments with the little girl. Buddhi Tamang is used as a comic prop in this film र यो एकदमै राम्ररी काम पनि गर्छ फिल्ममा। सत्यराज आचार्यको character also has some really funny moments. Accent पनि उनको एकदमै रमाइलो रहेको छ खान साहबकोमा। गजित बिष्टको character, wanna be a hero character, has also been written quite well र उनको क्यारेक्टरको ट्रान्सफर्मेसन रमाइलो हुन्छ स्क्रिनमा हेर्दाखेरि। बच्चा एन्जल राईको क्यारेक्टर र उनको पर्फर्मेन्स पनि निकै राम्रो रहेको छ र अरू विभिन्न स्टार कास्टहरूले पनि राम्रो पर्फर्मेन्स गरेको कारणले गर्दा यो फिल्मका विभिन्न डिफेक्ट्सहरू बाहेक पनि इन्टरटेनमेन्ट भ्याल्यु भने यो फिल्ममा प्रशस्तै रहेको छ। विषयवस्तुको बारेमा भन्नुपर्दाखेरि tries to tap into different national issues. यसमा एक क्यारेक्टरको ठुलो एउटा रिप्रेजेन्टेटिभको रूपमा त्यो क्यारेक्टरलाई लिन सकिन्छ। हालको नेप्लिज युथ्सहरू, हाफ अफ the Nepalese युथ्सहरूको रिप्रेजेन्टेटिभ भन्दा पनि फरक नपर्ला, पुरै सिम्पथी लिने किसिमको क्यारेक्टर रहेको छ यो। र उनले गलत काम गर्दाखेरि पनि हामी एज एन अडियन्स हामीलाई उनमा दया लाग्छ, हामी जस्तै हुन् उनी भन्ने हामीलाई फिल आउँछ। डाइरेक्टर राइटरले एकदमै राम्रो काम गरेका छन् to establish the relationship with the boys and Saroj खनालको character who live in garage, जसको कारणले गर्दा क्लाइम्याक्स अलि मजेदार हुन पुग्दछ, इमोसनल पुस क्लाइम्याक्समा बढी हुन्छ। एज एनी ड्रामा फिल्म यसले पनि केही हदसम्म हामीबाट सोसाइटीका सेटायर गर्न खोजेको छ, विशेष गरी पुलिस अफिसरको कुराहरूमा, सो बिजनेसको कुराहरूमा, ह्युमन रिलेसनसिप, फ्यामिलीको कुराहरूमा पनि यसले रमाइला कुराहरूलाई ल्याउन खोजेको छ। पेट्रियोटिजमका कुराहरू यो फिल्ममा दर्शाउन खोजिएको छ। वान थिङ जुन मलाई एकदमै मन पर्यो एज you know एकदमै यङ डाइरेक्टरले डाइरेक्ट गरेको फिल्मको रूपमा, चाइल्ड र टिनेज डाइरेक्टर भएको कारणले गर्दा पनि लिटल गर्ल, त्यो केटी क्यारेक्टरसँगको मोमेन्ट्सहरू are very good, even though those are very much cliche moments. हामीले धेरै फिल्म्समा त्यस्ता मोमेन्ट्सहरू देखिसकेका छौँ, तैपनि एज एन अडियन्स हामीलाई यो ट्रुथफुल लाग्छ, रमाइलो लाग्छ हेर्दाखेरि र त्यो क्यारेक्टर बारेमा हामीले एउटा नयाँ कुरा थाहा पाउँछौँ अन्त्य अन्त्यतिर। त्यो कुरा पनि इन्ट्रेस्टिङ नहुन सक्थ्यो तर कन्भिन्सिङ लाग्छ because of the way the character has been played out in the beginning parts र middle parts of the film. धेरै स्पुन फिड गरिएको छ यो फिल्ममा पनि। एज एन अडियन्स हामीलाई धेरै कुरा बुझाउन खोजिएको छ, पाठ पढाउन खोजिएको छ, तर फनी मोमेन्ट्सको कारणले गर्दा पनि यो हेर्दाखेरि पनि हामीलाई धेरै दिक्क लाग्दैन, जति दिक्क अरू फिल्मसहरूमा लाग्थ्यो मलाई। यो फिल्ममा भने त्यो टिचिङ गर्न खोजेको, मेसेज दिन खोजेका कुराहरू पनि त्यति बोरिङ भने लागेन। एउटा निकै फनी मोमेन्ट रहेको छ, गजित बिष्टको क्यारेक्टर इन्भल्भ भएको मोमेन्ट रहेको छ। उनको love interest in the film Nisma Ghimire, Buddhi Tamang, Sagar Lamsal, Pushkar रेग्मीका क्यारेक्टर्सहरू त्यो सिनमा इन्भल्भ छन्। यति हाँस उठ्दो रहेको छ त्यो सिन कि एक त it's so much relatable, अर्को it's performed so well. सबै एक्टर्सहरूले राम्रो काम गरेका छन् त्यो सिनमा र हलमा पनि मजा आइरहेको थियो, सबैजना पेट मिची मिची हाँसिरहेका थिए। अर्को सिन रहेको छ जहाँ लिटल गर्ल र सत्यराज आचार्यको क्यारेक्टर को बिचमा एउटा इन्टरेक्सन हुन्छ। That is also very funny, एकदमै हाँस उठ्दो किसिमको त्यो सिन रहेको छ। र have to say कि the little girl, the child artist of the film, has done very well. Angel Rai, she has played as a child artist in the film. She has done quite well. Things that I didn't like so much, मलाई मन नपरेका कुराहरू भन्नुपर्दाखेरि सुरुवातमा त फर्स्टको नै नेरेसन जुन सन्दीप छेत्रीले गर्नुभएको छ, त्यो नेरेसन बिल्कुलै पचेन मलाई। त्यो सायद चाहिँदै चाहिँदैन थियो जस्तो लाग्यो। अलि बढी नै त्यसमा बढी कमेडी गर्न खोजिएको छ, बढी नै हामीलाई हँसाउन खोजिएको छ, त्यही भएर त्यो काम गर्दैन। त्यसमा बरु क्यारेक्टर्सहरूलाई यतिकै देखाइदिएको भए सायद बढी रमाइलो हुन्थ्यो जस्तो मलाई चाहिँ पर्सनली फिल भयो। अनरिलायबल पनि थियो फिल्ममा कति सिचुएसन्सहरू र कति कुराहरू एक्सिडेन्टली भएको जस्तो फिल भयो।
कहाँबाट कहाँ पुगेको जस्तो पनि फिल भएको थियो। पेसिङदेखि लिएर टोनल चेन्जेसहरू पनि अलिकति चित्त बुझेन मलाई। लट्स एन्ड लट्स अफ एरियाजहरूमा फ्यान्टेसी बढी युज गरिएको छ, एकदमै सेन्सलेस कमेडीको युज गरिएको छ। एउटा ठाउँमा त यति ठुलो मिस्टेक गरिएको छ कि तपाईँले यदि यो बुझ्नुभयो भने तपाईँलाई चाहिँ अलिकति स्टुपिड नै लाग्छ। क्यारेक्टर, भिलन क्यारेक्टरले एक्चुली कुराकानी गरिरहेको हुन्छ र उनले के भन्छन् भन्दाखेरि अमेरिकामा बसोबास गरिरहेका छन्, अमेरिकाको अक्सफोर्ड युनिभर्सिटीमा पढ्दैछन् भनेर भन्छन्। That is so funny because of course मलाई त लागिरहेको थियो कि अक्सफोर्ड युनिभर्सिटी इङ्ल्यान्डमा छ भनेर, तर यो फिल्म हेरेपछि सायद अमेरिकामा छ कि भन्ने पनि मलाई फिल भयो। एनिवेज, क्लाइम्याक्स पनि अलिकति बढी लामो भएको जस्तो फिल भयो। ओभरअल भन्नुपर्दाखेरि रमाइलो नै रहेको छ। टेन्सन भुल्ने हो, मस्त हुने हो, साथीहरूसँग इन्जोय गर्ने हो, आफ्नो ब्रेन्सहरू युज नगरिकन भने यो फिल्म एकदमै रमाइलो रहेको छ। I will give this film 3 out of 5 stars. It is a good commercial entertaining film, तर कति ठाउँमा अलिक बढी नै सेन्सलेस पनि बनेको छ चलचित्र हैरान।
आज अपराह्न दिनको 3 बजे फेरि अर्को हत्याको प्रयास।
फेरि अर्को हत्या। तपाईँ यो कस्तो धमला टाइपको हमला गरिरहनु भएको छ, हँ? कुनै नेताको पार्टीमा गएर फोकटको दारू पिएर ढिङ्का चिका गरे जस्तो सजिलो छैन यो काम।
के होला अब हाम्रो देशमा?
डबल ए कहाँ भेट्छ यो?
सजिलै भेट्न त गाह्रो छ सर।
ठुला ठुला व्यक्तिसँग पैसा उठाउने, नउठी उनीहरूलाई उठाइदिने।
यो नाम त मैले बिर्सिसकेको थिएँ।
सल्लाह हेर्दै जा, अब म तेरो बाउको नाम पनि याद दिलाउँछु।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.